दुई पिप्लेबाट यता गयो भने चाहिँ पोखराको बाटो हुँदै जाने हो, अनि यता गयो भने चाहिँ दाईको गाउँ जाने।
हजुर दाइ, म दुई पिप्ले पऱ्यो बहिनी।
तर
बाटोको हालत के छ बहिनी देखाइदिनु ल।
बाटोको हालत यस्तो छ साथीहरू। को को हो कि त्यहाँ ससेज तल हाल्ने हतार भएर।
नुन चाख्ने अनि कतै चाख्ने र?
को कलरसँग मिसाएर खाएको।
माया गर्छ नि त हामी भाइलाई, त्यही भएर।
यो ब्याग कसको?
हेलो सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ तपाईँहरूलाई सबिता गर्छु मगर युट्युब च्यानलमा फेरि पनि। र आजको भिडियो चाहिँ तपाईँहरूले टाइटल देखेर पनि थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु भनेर। म चाहिँ एकदमै नयाँ ठाउँमा, नौलो ठाउँमा जाँदैछु, कहिले पनि नगएको, पहिलोचोटि जाँदैछु। गाडापानी है, मिल्यो दाइ?
हो गाडापानी।
गाडापानी जाँदैछौँ। अनि हामीहरू चाहिँ आज म फन्नी गाईसँग छु है। अगाडि चाहिँ मेरो के अरे बहिनी र ज्वाइँ हुनुहुन्छ। अनि हाई गर्नु, यहाँ झुसे दाई हुनुहुन्छ।
हेलो बहिनी,
अनि मेल्ना र कालु चाहिँ यहाँ छ।
मसक्क परेर मस्किँदै हिँडिरहेको छ आज त।
अनि पछाडि चाहिँ भाउजू र झुसे दाई अनि नानी हुनुहुन्छ। अब जाने भनेको चाहिँ हामी अलि 5 बजीतिरै हो। अब त्यही हो, टाइममा अलिकति घटीबढी भयो भनेको टाइम हो।
म मात्रै हो टाइममा आउने फेरि सधैँ।
अब यति भनेपछि बुझ्नु आज मलाई झुसे दाइले कतिसम्म भनेछ भनेर म तपाईँहरूलाई अहिले यो मान्छेको प्रुफ सहित देखाउँछु। अनि मौसम यस्तो क्लियर छ नि, आम्मा हो, यस्तै भयो हुन्थ्यो नि बेलुका नि है दाइ।
तर आज पनि शीतल छ नि है अरू दिन।
अरू दिनभन्दा चाहिँ शीतल छ। अनि हामी चाहिँ दुई पिप्ले सोती पसल हुँदै जाने है, दुई पिप्ले सोती पसल हुँदै जाने रे।
हो,
म तपाईँहरूलाई अपडेट दिँदै गर्छु, मसँगै रहनु होला। अब बाइकमा म केही भइहाल्यो भने भिडियो पनि गर्दै गरौँला, हजुरहरूलाई नि देखाउँदै गरौँला। अहिले चाहिँ हामी जाँदैछौँ, भर्खर दमौलीबाट हिँडेको 2 मिनट पनि भएको छैन। चेकिङ गर्नु पर्यो कि मामा, खाना जानु लाग्यो। 1 2 3 4वटा। अँ हो, तर तपाईँहरूलाई देखाउँदिनँ होइन त, होइन थाहा छ त्यो त। हामी जाने रे के जान्नु। Bye bye. यहाँ चाहिँ मामाहरू चेकिङ बस्नुभयो रहेछ, 12 बजीसम्म बस्नु है रे कि बिचरा। हामी आइपुग्यौँ कलेजदी बजार।
हामी चाहिँ फ्रन्टमा छौँ है ल। बिहान बिहान केटा मलाई भेट्दा।
बिचरा अगाडि कोही कटे छैन है, हामी नै हो। अब मौसमले चाहिँ एकदमै धेरै साथ दिएको छ अहिले त, एकदम हिँड्न पनि आनन्दै आइरहेको छ क्या है दाइ, क्लियर भएछ नि त।
अब यहाँबाट अगाडि चाहिँ धेरै रमाइलो लाग्छ क्या बाटो।
अँ होइन राम्रो छ नि त। तर नि दुई पिप्ले चाहिँ म एकचोटि कहाँ हो, हामी त्यता कार्यक्रम जाँदा दुई पिप्ले चाहिँ पुगेछु। अब त्यहाँबाट कता हो जाने मलाई चाहिँ थाहा छैन, दुई पिप्ले पुगेपछि अब देखाउँला।
हामी चाहिँ दुई पिप्ले हुँदै सोती पसल भएर चाहिँ माथि लाग्ने भन्नुपर्छ दादाले।
अँ तपाईँ जानुभएको छ छैन अहिलेसम्म?
होइन, आज फर्स्ट टाइम।
मेरो बहिनीको गाउँ, अब त ए बहिनीको पनि त घर हो नि, बहिनीको घर गाउँ घर के अरे गाउँको घर जाँदैछौँ है। बिचरा भाउजूलाई नानी भएर दुःख भएको छ कि स्कुटीमा। यहाँबाट थोरै उता चाहिँ दुले पानी अब आइपुग्न लाग्यो। एकदमै मेरो फेभरेट ठाउँ, म आइराख्ने, मलाई मनपर्ने ठाउँ। यो साइड चाहिँ त्यसै पनि एकदमै धेरै मनपर्छ, किनभने हामी पहिला एकदमै आइराख्थ्यो।
पहिला पनि यो झलुङ्गे पुलमा खुब आउँथ्यो है मान्छे।
तर यो भाइरलै भएको थियो कि है दाइ एकताका त।
भाइरल त्यति बेला चाहिँ अनि फेसबुकमा अपलोड भर्खरै त्यो रेट्रिका र उसबाट अपलोड गर्थ्यो नि फोटो क्यामेरा 360बाट, त्यसको लागि सबै आउँथ्यो नि।
ए तपाईँहरू नि युज गर्नुभयो 360?
आउँछ होइन, भर्खरै स्यामसङ मोबाइलहरूबाट के 360बाट
हो अँ मलाई याद छ। तर मलाई चाहिँ यतापट्टि भन्दा नि यो यतापट्टि छ नि, यो चौरभन्दा यतापट्टि, अब यहाँबाट जाने बाटो, अँ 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 त्यो सेतो काँस हुने बेला यस्तो राम्रो हुन्छ नि यतातिर आउनलाई।
ट्राफिकिङको लागि खुब आउँथ्यो नि त बिचराको ट्रेन चाहिँ हुन्छ कि है।
हो यतातिर यहाँ आउन चाहिँ मलाई एकदमै धेरै भन्दा नि धेरै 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 मनपर्छ।
अहिले एकछिन जान
यस्तो हरियोकै बेला मनपर्छ कि फेरि अरू बेला भन्दा नि, अनि काँस हुने बेलामा एकदमै धेरै मनपर्छ।
ल हामी चाहिँ अब दुई पिप्लेबाट यता गयो भने चाहिँ पोखराको बाटो हुँदै जाने हो, अनि यता गयो भने चाहिँ दाईको गाउँ जाने बाटो रहेछ।
हजुर दाइ, म दुई पिप्ले
बिचरा नि मेरो भाउजूलाई क्युटी पाई सुतेर नि स्कुटी बाइकमा अलिकति गाह्रै हुन्छ क्या है भाउजू, दुःखै भयो होला मलाई, कस्तो माया लाग्छ।
भन्नु न भन्नु, दुई पिप्ले छु। आज यता गाडा पानी उता बाटो हो कि।
के बाइकमा बस्नुहुन्छ त?
म नवीन मनिष
होइन, यहीँ पनि सजिलै छ, त्यही त्यो बाइक झन् अप्ठ्यारो हुन्छ।
आउनु जाँदै।
यो एनएस त झन् अर्को हुन्छ कि। अब लागि यो गाडापानी जाने बाटो। अब अरू ठाउँको नाम त मलाई थाहा छैन, किनभने पहिलोचोटि जाँदैछौँ नि त।
अब हामी सोती पसलतिर जाँदैछौँ है।
सोती पसल गएपछि देखाउनु ल मलाई।
अस्ति भर्खरै गएर आएको नि त बहिनी म त सोती पसल
तपाईँहरू त यतातिर आउनुपर्छ हो दाइ धेरै।
पर्छ होइन, अस्ति आइदिएको
बजेटकै कुरा गरेपछि नेतै आएको रहेछ दाइ अघि त्यो गाडीमा होइन है आउने।
यहीँसम्म।
ल वाउ, यता त यस्तो रहेछ त।
यस्तो मजा आउँछ नि यस्तो पानीमा खेल्नलाई।
खेल्नलाई चाहिँ होइन, मलाई चाहिँ के याद आयो थाहा छ दाइ, हिजोको गाडीको कि दाइ, उता के डाउनेको गाडी तपाईँले पाउनु
ए अँ ए मनिष
के भएछ?
यहाँ जुत्ता हेर्नु न
अरे एकछिन खै यता आउँदा कालु, तिम्रो के भयो रे? ए ल यहाँ रोक्ने त रहेछ नि। कालु यता आऊ त, जुत्ता नयाँ देखाउनु लाग्यो मलाई पठाएको,
मनिष
यहाँ आउन खै।
नयाँ जुत्ता
उता चाहिँ नानीहरू सामान किन्दै हुनुहुन्छ।
के छ अरे?
डल्ले खुर्सानी। के भयो मेरो दाई, रमाइलो भइरहेछ?
हतार हतारमा जुत्ता किनेको यहाँ हेर्नु न।
यो नयाँ हो
नयाँ जुत्ता किनेको यहाँ कालो मान्छे रातिमा आएर पो कस्तो नसहज लाग्यो।
होइन, राम्रै देखेछ। कस्तो भइरहेछ तिम्रो अहिलेको यात्रा
यात्रा ठिक छ, तर म यहाँ पहिला पनि आइसकेको छु कि सोती पसल दादा गाउँमा पुगेको छु म पहिला पनि।
सोती पसलसम्म? कसरी,
अस्ति नै एकचोटि म धान रोप्न पुगेको छु।
कोसँग?
सोती पसल छु दाइ।
सुभाषलाई थाहा छ। धान रोप्न यहाँ म कसो
ए ल अब यता फलफुल किन्नेहरूलाई देखाउनु पर्यो। अब यहाँबाट कति,
कान्छी यहाँ हाम्रो गाउँको ठेकदार हो, मान्नेको ठेकदार हो।
अब कति टाइम लाग्छ?
अब हामीलाई यहाँबाट कति लाग्छ?
आधा घन्टा बाइकमा
आधा घन्टा लाग्छ।
ए नजिकै रहेछ त हो।
ए
ल हुन्छ हुन्छ।
हामी काजीमा पसेर हाल्छौँ है।
ल आधी घन्टामा त मजाले पुगिन्छ। मैले त खास गरी चाँडै किन्दा भनेको भने त्यहाँबाट चौतारा छ गाउँभन्दा मुनि 4-5वटा गाउँ सर्लक्क देखिन्छ कि है, कति मजा हुन्छ त्यहाँ के है। त्यो भएर त्यहाँको भ्यूको हेर्ने, त्यहाँ हावा खाने भनेर भनेको के रे केटाहरूले, कोहीले के ढिलो गरिदियो, कोहीले के ढिलो गरिदियो।
कोहीको फेरि क्यामेराको अगाडि बोली बोल्दैन थाहा छ कि छैन? अरे आँखाको इसारै बुझ्नुपर्छ।
यहाँले भाउजूलाई आउँदै मन पऱ्यो
डल्ले हो बाबजु,
ल ओरिजिनल सुन्नु त, ओरिजिनल हो कि डुप्लिकेट हो?
नगर यत्तिकै हो कि अरे बाबजु। केटी पाइ एकचोटि हाई गरिदिनुहोस्।
हाई गर्, टु गरिदेऊ, टु गरिदेऊ,
भयो भयो भयो, क्यामेरा फोबिया हो दाइ, मुड अफ छ अहिले त झन्,
टु गरिदेऊ नि त।
मुड अफ छ क्या अहिले त झन्। ल अब चाहिँ हामी यहाँबाट आधी घन्टामा त पुगिहाल्छौँ। अनि म त तिमीहरू त पहिलोचोटि होला भनेको त,
होइन नि, म त पुली मराङ्नी पुगेछु, दिलाउने पनि पुगेछु।
यही बाटो हो सबै जाने।
जाने बाटो यही।
यही बाटो त्यही होला। बाटो चाहिँ अलिकति हामी आउँदा चाहिँ खराब थियो, यसपालि चाहिँ कस्तो छ है।
हामी आएर ए म त यहाँबाट खराब छ भनेको जस्तो मानेको, अहिले कस्तो छ भनेको।
पहिला चाहिँ अलिकति गाह्रै थियो स्कुटरलाई।
हामी देखेछौँ नि, मेरो दाँत मात्रै देख्ने रे। हेर्नु यसरी कुरा काटेछ भ्लगमा गर्न नहुने कुरालाई हेर्नु देखाइदिन्छु म त। अब त लाइट पनि हाल्नु पर्ने थियो, फेरि यो ब्यागले मिलेछ। ल हेर्नु हाम्रो भाउजूले आमा डल्ले खुर्सानी भनेको त सबै किन्नु भएछ।
आऊ मैले ल्याइदिन्छु हातमा। एउटा कति लिएर आउनु राखौँ कि माथि हो कि घर हाम्रो मामहरू हो कि मामाको।
ए पसल अब मेरो दाइको चहल पहलै छुट्टै होइन, आफ्नो एरियामा आइज।
खैले ल्यायो भोलि है।
तिमी हेर्छौ र मेरो भ्लग? हेर्नु नि दाइ भ्लग हेर्नलाई कपीमा त्यो नाम लेख्नलाई पठाए मागेर लिएर आएको यिनीहरू।
ए ए हो
ल हाई गरिदिनुहोस् है त। ल यता हेर्नु, सबैले हाई गर्नुहोस्, भ्लगमा आउँछ है त।
एक हप्तापछि आउँछु बाबु है।
बिचरा म चक्लेट लिएर आउँछु भाइ। आएको साथीलाई पनि दिनुहोस् यो। ऊ त्यो यो पनि बेबी लाउनुहोस्। Thank you भन्नुभएको खै त।
मम्मीको मोबाइलमा
के भएको काले कस्तो रे?
खुट्टामा जुत्ता टक्क लाएर
होइन जाङ्गे पनि नयाँ रे के।
म बाइकमा हिँडेर कस्तो भयो होला।
ल आज त यो दुईटा मक्क छ कि।
हो।
यिनीहरूको आज दिन आहा दिन।
अनि म पनि कति बस्ने अलिअलि मर्का त बुझ्नु पऱ्यो नि सिङ्गल भाइ बहिनीको होइन दाइ?
यिनीहरूको दिन आहा आज, यिनीहरूको दिन आहा। दादा
म दिदीले राख्छु भनेको होइन, होइन म त अर्को बाइकमा त बस्नु सक्दिनँ भन्छ कि अझै मेरोमा बसेको त ठिक भयो सबै कुरा।
मेल्लाले
यिनीहरूको दिन आहा आज।
आज यिनीहरूको दिन आउँछ, हाम्रो रात हो। जाऊँ दाइ, मेरो दाइ बुझिदिएको कि होइन हामीले। ल हिँड्नु जाउँ।
आज मोबाइल अफ छ, पनि कहाँ गयो भने
हामी चाहिँ अहिले सोती पसलबाट हिँडेदेखि अफरोडको अफरोड हिँडेछ। जे होस् खरे खोला जस्तै यसरी तर्दै हिँड्दै गर्नु पर्दो रहेछ क्या। अब त खोइ कता हिँडेछ हिँडेछ, नयाँ बाटो आएको दिउँसै आए पो बाटो हेर्न पाउँथ्यो, देख्न पाउँथ्यो त नि।
म त टाइममै निस्केको थिएँ कि।
भयो भयो, सबभन्दा ढिलो गर्नुभयो यो झुसे दाई। अहिले म तपाईँहरूलाई झुसे दाईको एउटा अझै खतरनाक के अरे रहस्य खुलाउँछु है साथीहरू। यतिसम्म झुट बोल्नुभएको पर्खिनु भयो क्या हो बिचरा। भाउजूलाई गाह्रो भयो कि नानीसँग। के भयो?
स्कुटर
यो स्कुटी त बिचरा कति दुःखले आउनु भएछ, आउनु
ए स्कुटर नगरी हिँड ल।
कति दुःख छ मलाई कति।
दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले भने जस्तो।
अनि झुसे दाइले यहाँ भ्लगमा के भन्नुभएको छ थाहा छ अजय
तर राति हिँड्न मजा आउँछ नि दादा।
त्यो राति बस्छ न राति हिँड्न मान्छे हो।
दाई? दाइ यस्तो भन्नुभएको छ अझै, म त टाइममै निस्केको भन्नुभएको छ।
हो टाइममा निस्केको।
आज दादा म जाङ्गी लगाउँदै लगाउँदिनँ, तर वाइट गर्नुपर्ने हो।
लास्टै हँसाउनु भयो। ओ बाटो चाहिँ खतरा छ है, ल हेर्नु। अच्छा यस्तो बाटोमा त रेस खेल्ने होइन नि त।
भाउजू, भाउजूले ठाडै इग्नोर।
अघि उसले त इग्नोरै गरिदिनु भएको रहेछ नानीले। यो बेलुकामा त सँगसँगै हिँड्नुहुन्न कि, कच्ची रोडमा त बाटो जस्तो राम्रो छ त्यतै हाल्नु खोज्छ नि त जसले पनि, अनि मिल्दैन। मेरो दाइले एउटा कुरा भन्ने रे है।
के अरे अब हामी ठ्याक्कै व्यास 8मा हो।
हाम्रो भाउजू मेरो
हाम्रो तत्कालीन सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेल हाम्रो त काका हो, गाउँले सानोले काका हो। काका घर पनि यो मुनि हो, यो मुनि हो काका घर ठ्याक्कै यहाँ मुनि थियो, बोट रुखा थियो होइन।
ए यतै अनि
काकाले यहाँ चाहिँ खेती गर्थे, यहाँ के अरे काँक्रो खेती गर्थे, काका चाहिँ खेती गर्थे होइन। अनि बेच्न त लान्थे उहाँ। एउटा बिचरा थियो जुडे सार्की भन्ने, बितेर जानुभयो अस्ति होइन। ऊ बोकेर जाने यहाँबाट दमौलीसम्म। त्यसरी दुःख कष्ट गरेर हिँडेर दुःख कष्ट गरेर राष्ट्रपति भएको आउनु त्यो बुढा।
हिँडेर अनि अस्ति राष्ट्रपति आएको यही गाउँमा हो।
दादा। अघि नैबाट मैले एउटा प्रश्न चाहिँ हजुरलाई के गर्न खोजेको भन्दा उहाँ काका आउनु त भएको थियो, रोड चाहिँ साह्रै बिजोग लाग्दो भयो कि मेरो त।
काका त्यही भएर डाइरेक्ट, काका त्यही भएर डाइरेक्ट हेलिकप्टर हो नि त, गाडीमा आयो भने त काकाको ढाड फुत्किन्छ।
ल तर हो गुनासो चाहिँ त्यति नै हो है भाउजू, तर बाटो चाहिँ अलिकति नै रहेछ यता।
सिधा कुरो हो कि एकदम। काका गाडीमा आयो भने त काकाको ढाड फुत्किन्छ, त्यो भएर हेलिकप्टरमा बस्छ त्यही काका।
अब आइपुग्न लाग्यो हामी भनेपछि हामीले देखेको गाउँ रहेछ कि त्यहाँ बजारबाट यता पारी देखेको गाउँ हो।
अब हामी त्यो पूर्णिमा देखेको झमक्क धकमक्क त
पुलिमराङ नि पुगेर आउने त दादा आज।
भोलि हो।
यताको पारीको माइती जाँदा भोलि बिहान हेरौँ ल।
ओके ल, हामी चाहिँ
अब हो
त्यताबाट जाउँ
आइपुग्न लाग्यो है।
ए ल
ल ल हिँड हिँड ल।
हस् दादा, हस्।
स्लो ड्राइभ है, स्लो ड्राइभ।
Slow drive long life.
म त के नै भन्नुहुन्छ होला भनेर रोकेको त साँच्चै नै हो रहेछ। प्लेनमा आउनु भएको त्यही भएर आफू प्लेनमा हिँडेर मात्रै भएन नि, यहाँको जनता पनि त राम्रो बाटो हिँड्नु पर्यो।
बालुवा विकासको काम हुँदैछ यहाँ पनि।
ए अँ
अब डिबिसी गर्ने, यहाँ पनि डिबिसी गर्ने अब
तर नि पानी पर्दा अब यस्तै हो कि गाउँघरको रातो माटो। ओ my God दाइ कलर ल्याउनु भयो, झर्नु पर्यो
पऱ्यो बहिनी।
झरु एकछिन एकछिन म बिस्तारै एकछिन दाइ मेरो ब्याग छ।
बाटोको हालत के छ बहिनी देखाइदिउ ल।
बाटोको हालत यस्तो छ साथीहरू, दाइले रङ बाटो हालेर म चाहिँ हिँड्नु परेको अवस्था हेर्नु न यस्तो छ। हिँड्ने हिँड्नु दाइ माथिसम्म केही हुँदैन, यस्तो रहेछ कि यो। अबे मलाई थाहा छ नि फेरि एनएस त खतरा चिप्लिन्छ नि दाइ, बाटो देख्नै पर्यो। यस्तो छ रहेछ कि यो रातो माटो तात्तिएको। अब यतापट्टि पु भएर रहेछ नि त यति अल्को हेर्नु न यो तपाईँले खुट्टा राखेको ठाउँ।
हुँदैन।
यो चाहिँ ढलान भएर रहेछ, यति भयो नि ल हेर्नु।
हामीले तल गुनासो बसेको माथिबाट बनाउँदै आएको रहेछ बहिनी है।
खासमा माथिबाट होइन नि, तलबाट बनाउँदै पो आउनुपर्छ त नि। यो हिजो अस्ति पानी परेर बाटो यस्तो भएको।
त्यस्तो होला कि बहिनी, यो पनि म जस्तो होला नि, माथिबाटै खाने।
मेरो झुस दाइले मलाई अघि भर्खर के भन्नुभएको थियो भने, बहिनी म त के गर्नुभएको अरे, बाइक गाडी बाटो चलाउने पिएचडी हो कि के हो गर्नुभएको भनेको होइन? पिएचडी त गरेको गरेको थिएँ, मलाई नतानेको भए अरूलाई राख्दा कसलाई तान्दो रहेछ खोइ।
त्यहाँको बाइकले तान्ने त चिप्लिन्छ क्या टायर फेरि एनएसको।
अँ एनएसको चाहिँ खतरा चिप्लिन्छ त्यो चाहिँ हो।
स्कुटरले रेस्ट दिएको एकछिन।
पछाडि पछाडि जान्थ्यो होला, काले मक्ख छ के भयो क्या बिचरा।
होइन नि त,
कान्छी मकै बारी दर्याम दर्याम हरियो काक्रो
के गर्नु भएको के के भएको भाउजू, हेर्नु नि जाङ्गे लाएर
I am a disco dancer.
खुसी आमामामा।
मुटुमा लाग्यो क्यान्सर
त्यही हो कि आफ्नो एरिया आएपछि त ओहो नि फुर्ती त चुरीफुरी त मेरो दाइको।
दादा मेरो बाइकले पनि टिट गर्छ नि त, के हो के भने अहिले?
हिटो हो कि
त्यसको कुलर चलेको नि भनेको।
हो, त्यस्तै गरेर छ नि तर
तिमीहरूको यस्तो हुन्छ, मेरो चिट गर्छ, कुलर चलेको हो कि।
त्यो भनेको लिक्विड भयो,
बिस्तारै हिँड
दिएको क्या एकछिन
त्यो
ए
धेरै तातिएको तल अघि।
ओके
ठिक छ, बोक्रा र गुदी आफै छान्नुहोस् भन्ने हो।
ल
पाहुना त दिने नि, बोक्रा र गिदी आफै छान्नुहोस्
त्यो मात्रै होइन दादा,
म त मरेँ भाउजू, यो त ह्याप्पी छ क्या हो, बिस्तारै हाँसेछ त बिचरा।
खानु।
उकालोमा नि ओह्रालोमा नि नमिल्ने क्या, तातेर है दाइ के होला, ओह्रालोमा नि ब्रेकै नलाग्दो रहेछ नि त।
यो भनेको बहिनी हो पिच रोडमा मात्रै हिँड्ने हो कि
अनि कच्ची रोड किन भएको त बाटो? सबै बाटो पिच हुनु पर्यो नि त दाइ, त्यो हो नि त फेरि।
नेपाल। मलाई फेरि राष्ट्रपति प्रधानमन्त्री के के मन्त्री हुन्छ नि, सबै त्यो जुन ठुलो मन्त्री छ त्यो बनाइदियो भने कि एकचोटि म भ्रष्टाचार गर्दिनँ, गर्ने भनेको एउटा कपाल रोक्छु बेसी।
अँ बाटो अँ मेरो ब्याग बसेछ कि। साथीहरू यो चाहिँ नानीको घर जाने बाटो है। अब त्यो दिनमा चाहिँ मैले माइक युज गरेको थियो, साउन्डै हराएछ कि यो घर आएर भिडियो एडिट गर्दा भर्खरै देखेको, तर त्यो दिन माइक पनि अनै थियो, खै साउन्ड किन हरायो हरायो। र यति बेला चाहिँ दाईहरू घरमाथि बाइक राख्नलाई त्यो थोरै नमिलेको बाटोबाट हामीलाई झारेर जानुभएको थियो। अनि म नानी मेल्ना चाहिँ हिँड्दै जाँदै थियौँ यहाँबाट। अनि यहाँ तलमाथि यस्तो मजाले मकै पाकिरहेको थियो, हामी चाहिँ बिचको बाटोबाट गइरहेको थियो। त्यति बेला के के बोले त्यो त याद भएन, तर अहिले चाहिँ म यसलाई भोइस कभर गर्दै तपाईँहरूलाई भन्दैछु। र हामी फाइनल्ली नानीहरूको घरमा पुग्यौँ है। अब यहाँ चाहिँ ठ्याक्कै तिनवटा घर रहेछ, अनि छेउछेउको घरमा चाहिँ मान्छे नबस्ने, बिचको घरमा मात्रै मान्छे बस्दो रहेछ। अनि हामी पुग्नु साथ दाईहरूले हँसाउनु भयो कि ए आइपुग्नु भयो भन्दै आउँदै हुनुहुन्छ। ल हेर्नु है हाम्रो जुसे दाई। अनि अझै मान्छे नानीलाई जिस्काउनु भएको छ, ए गरुङ्गो भयो होला, ल्याउनुहोस् म राखिदिन्छु सामान रे। अनि ब्याग पनि हेर्नु न अझै राखिदिन्छ कि। ल र म त्यहाँ हाँस्दै हेर्दै बसिरहेको छु। अझै बहिनी तिम्रो नि राखिदिनु पर्छ अरे। अनि मैले पर्दैन भो दाई भन्यो। अनि उहाँ चाहिँ हाम्रो नानीको सासू है। ल हेर्नु नानीले ढोक्न खोज्दैछ, उहाँले पर्दैन पर्दैन भन्दै हुनुहुन्छ। यो आवाजमै सुन्न पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला। हाम्रो दाई हुनुहुन्छ त्यहाँ माथि बसिराख्नु भएको छ। अनि त्यसपछि यतापट्टि हुनुहुन्छ ससुरा, अनि उहाँलाई पनि मेरो नानीले ढोक्नु भयो। र त्यही हो, अब यो पछिको चाहिँ साउन आउँछ, हेर्दै गर्नुहोला। उहाँ चाहिँ दाईको साथी रे। अब यसपछि हेर्नुहोस् कस्तो लाग्यो अनुभव बाटो, रमाइलो होइन बाटो?
एकदम रमाइलो, दुःख सुख गरेर आइयो। अब त्यसपछि अब यहाँको रमाइलो त छँदैछ,
अब यहाँको रमाइलो त बल्ल सुरु हुने हो नि दाइ।
बल्ल दुःखको बाटो गयो।
दाइ कस्तो अनुभव भयो बाटोमा?
मेरो एकदम गुड। आज चाहिँ हाम्रो बाले बाटो चाहिँ राम्रै बनाउनु भएको रहेछ। यस्तै यस्तै बाटो बनायो भने अनि बल्ल जनताको चाहिँ एकदम राम्रो राम्रो आशीर्वाद पाउनुहुन्छ।
हो र?
भाउजू कस्तो अनुभव भयो? कस्तो अनुभव भयो बाटोमा?
भयो कस्तो
गोल्डी बन्द भएको हेर्नु न।
आज भाउजू
क्युटी पाई कस्तो भयो हजुरलाई?
ललिपप खाना पाएको मिठो भयो है। है
बहिनीलाई हाई गरिदिनु न एकचोटि बहिनीकोमा।
हाई गरिदिनु न।
खुर्सानी हो तलबाट लिएर आएको पाएर।
तपाईँलाई कस्तो लागिरहेको छ दाइ?
म त गर्मी भयो त्यो त शीतल लागिरह हो।
उसको गाउँ उसको बुढी त।
अहिलेसम्म गर्मी लाग्थ्यो, अहिले शीतल लाहा।
दादा यहाँ 24 आवर हो पानी।
अनि हजुरलाई
25 आवर हो, 24 मात्रै हो र 25 हो।
रमाइलो लागेछ? ए हामीले के भन्नु पर्यो त नानी उहाँहरूलाई?
धारा त 25 आवर हो। भागमा सबैलाई कुन धारा पुग्छ?
ए अनि उहाँलाई नि दाइ भन्ने?
दाइ
ए ल।
गर्ने के हो खै भन्नु ल।
अनि उहाँको पनि बालेर राखेको रहेछ।
के अरे उजो गर्न पर्यो
दाइको उजु पनि भयो नि,
अब त्यस्तै भयो क्या।
उजु भन्नुभएको छ है? है भन्नु न एकचोटि मलाई हाई गरिदिनु प्लिज क्युटी पाई। बहिनी यता यता हेरेर फेरि बहिनी रिसाउनुहुन्छ नि, नत्र हाई गर्नुहोस्। हाई रे क्या अझ उ गरेको त।
मनिष मलाई जाँडे केवल
ल हामीहरू चाहिँ आइपुगिसक्यो। अब के के हुन्छ एकछिनमा म तपाईँहरूलाई देखाउँदै गर्छु ल। तिमीले होइन मोलोको?
होइन, यो नि मोल्न पर्छ होला जस्तो लाग्यो कि बेसर टुस्सा आउने हो कि बनाउने हो के गर्ने?
मोलो न त्यो ससेज त।
दादाले मुल्ने हो।
लाजा अझ डाइलग आएको त। के काम गर्नुभएको मेरो दादाहरू?
मासु
यो अझै खाने हो सबै?
खै
अनि कुखुराको मासु नि पकाएको छ, भोलि उता पोल्न राख्नु न दाइ।
खोइ कुखुराको मासु
यहाँ पकाइसक्नु भएको छ अरे।
हो र?
अँ दादा
फेरि कम्युनिटी गाइड
अँ त्यस्तो हुन्छ कि रातो मासुहरू धेरै देखाउनु हुँदैन।
अब त्यहाँ यस्तो दामी भएको भए हुन्थ्यो। ए पेट देखियो यार,
अँ के तपाईँको पेटलाई पनि साह्रै भएछ गयो।
बोनसलाई जित्यो होला मेरो पेटले।
अँ मेरो कालुले बिचरा त्यहाँ हेर्नु नि म्यान्डेटरी गरेको मासु। जुत्ता टल्केछ भनेको के कालु?
गाउँमा पनि के ब्रोइलर लिएर गएको
मैले चप्पल खोजेको बात थियो चप्पल।
अब विङ्स र लेग अब लोकलको मिठो हुन्न।
बहिनी कुन कुन छुट्टेछ?
साथीहरू यता हेर्नु न, केराको निकाल्नु नि।
1 5 1 3 केरा छुटेर केराहरू चाहिँ रिसाउँछ। बाटो त्यो हरियो थियो नि त भाउजू अघि किन्दा हेर्नु त
खोइ तपाईँले खानु भएको त भन्थ्यो त्यति बेला खाएन, अहिले खानु।
खानु।
तपाईँ खानु, म त विचित्रै भएको त मन पर्दैन नि फेरि।
यो ऊ भएर बाठा केरा त हरियो थियो जस्तो लाग्थ्यो हेर्नु त।
अँ
दाइ हेर्नु
के भयो?
होइन त नमिलेको हो कि राख्दा पनि मामा।
के यस्तो केरा भनेको त केरा त हेरेको हेरा भएछ त।
त्यो केरा त काकी यो भित्र फिजाइदिनु।
रातो भएन भने फेरि मैले जानेछु।
खास सिकाउने तपाईँ, पकाउने उता हो।
अँ हो नि, एनी how रातो हुनु पऱ्यो कि भुटेसी।
आज कुक झुसी दाइ हो र? हो मिठो पकाउँछ त अनि दाइ। तर मलाई त्यो मकै खानु मन लाग्यो, ल्याउनु त दिनु, म त पोल्न जान्छु दाइ। खानु मन लागेको कुरो त ढिलो गर्नु हुँदैन। अर्को पनि दिनु। हुन्छ हुन्छ ल हुन्छ मेरो दाइ।
आधी चाहिँ मलाई है,
तर म सुँगुरको मासु खाँदिनँ नि त, के गर्ने? दिने नदिने होला तपाईँलाई?
तिमी सुन्ने मात्रै बाहिर बसेर
ला
अनि कुखुराको
कसले पिनेको नि यहाँ मसला?
मसला काकीले।
केटी भाइ यहाँ ब्लगमा हाई गर्नुहोस् छिटो, यता यता हाई, गुड गर्ल।
फेरि यस्तो गर्दै लाग्यो भाइ
दाइ यो पनि हो पोल्ने।
कहाँ लाखुले जस्तो मकै खाने भनेको कस्तो होला।
म त खान्छु लाखुई बन्छु बरु। यो वर्ष मैले खाएको छैन कि, अब सुरुचोटि हो भनेको कि मकै खानु लाग्यो।
यो वर्षको
हेर्नु न बाहिरबाट सिकाउनेहरू आमै भित्रै गएर चलाइने हुन्छ कि। यस अझ यसरी झुसी दाइले मिठो पकाएन भने रातो गर है त्यो भुटा।
मुखले पकाएको सबैले, मुखले पकाएको सबैले,
गर्नु पऱ्यो नि,
सबले मुखले पकाएको होइन।
सिकाउनु पऱ्यो नि बिचरा, अलिक जान्दैन कि।
पाक्यो डढ्यो यार।
मैले के भन्नु, बाबु भनिदिउँ उता
बाबु
नानी त होइन बाबु हो क्यारे।
खै एउटा प्लेट ल्याउ त। ओइ मेलले एउटा प्लेट लिएर आइज।
उजुबाट
जौलीबाट।
उजुबाट
त्यहाँ हाम्रो किचनबाट दमली।
अँ हो, हाम्रो किचनबाट।
बेसर त्यो
त्यसरी हुन्न के, पोल्ने हो अब।
रातो
त्यसरी त भोलिपल्ट हो एकैचोटि भोलि हो।
छ होला यता लगिसक्नु भयो।
प्लेट ल्याएछ न एउटा।
आफू आफू जे जे खान मन लाग्छ, सुँगुरको मासु खान मन लाग्ने भित्र, कुखुराको मासु खान मन लाग्ने यहाँ, मकै पोलेर खान मन लाग्ने यहाँ, जे जे खान मन लाग्छ सबै है। यता त जाडो हुन लाग्छ त दाइ।
एकछिन हिउँ पर्छ। हजुर। गरिब बार्बिक्यू भयो।
किन?
गरिब बार्बिक्यू भयो।
कस्तो हँसाउनु
पाके पाके यार, के भयो यार?
दाइ चाखिहाल्नु न एकछिन एकछिन दाइ, त्यो त हुँदैन त्यसरी त।
रातै छ क्या हो?
यो तातो के गरेको?
झाला के झाला छैन कि अन्त
पाके।
लाइटको व्यवस्था चाहिँ राम्रो छ होइन?
ससुराबाले ल्याइदिनु भएको।
ए धन्यवाद ससुरा बाबा है।
मेरो ससुराबाले ल्याइदिनु भएको दुबईबाट।
तपाईँको को पर्ने हो त? मौसमले चाहिँ अहिलेसम्म साथ दिइसक्यो अरे। हेर बस।
हो।
को को हो कि त्यहाँ ससेज तल हाल्ने हतार भएर?
कस्तो रिफ्रेस भएको कि भाउजू हावाले नि।
अँ त्यही त भनेको। यो कसलाई ल्याइदिएको कालो?
सबैलाई हो।
तपाईँ खानुहुन्न ससेज? चाख्ने है तपाईँहरू, नखाने चाख्ने मात्र है दाइ।
म चाख्न फेरि 10-12 वटा नभएको हुन्न फेरि मलाई चाख्न पनि 10-12 वटा चाख्नु पर्छ आफूलाई त।
मैले कि त्यता बाल्दा किन लाइट पुगेछ भनेको त तपाईँको त्यो लाइटले सबै पुगेको रहेछ, यही नबाल्दाखेरि कि त्यहाँ पुगिरहेको कि लाइट आनन्दै हो। बिचरा मेरो लागि मकै पोलिदिँदै हुनुहुन्छ, पसिना हेर्नु न कति आएको छ।
हरायो एउटा रिसिङबाट फिर्ता लिएर आएको एउटा चाहिँ
के
कुकुर
उहाँ रिसिङ
रिसिङको टोयलेट रिसिङबाट फिर्ता लिएर आएको नि कान्छी।
कसरी ल्याउनु भयो त नि?
उहाँ एडभर्टिजमेन्ट दिएको हरायो भनेर, कुकुर हरायो भनेर। अनि त्यसपछि नि एक कान दुई कान मैदान भित्ताको नि कान हुन्छ भने जस्तो, एक कान दुई कान मैदान हुन्छ भने ट्याक्क लिएर आएको त्यसरी।
दाइ मलाई पनि थोरै
तर ससेज मिठो रहेछ यो,
लौ आइन्ज्यू आऊ
अर्को स्पाइसीवाला पनि छ,
त्यो पिरो त खानुहुन्न
त्यस्तो पिरो हुँदैन, नम्बर त स्पाइसी।
हो। मेरो पुरानो घर त्यो हो।
भोलि बिहान दाइ, अहिले नो, भोलि बिहान अर्को भ्लगमा आउँछ त्यो।
हो ल
हेर्नु न यता त पाक्यो दाइ। जोशी दाइ, मुसी दाइ नुन चाख्न आउनु रे। त्यस्तै बोल।
पाक्यो र रातो भएन है, कालो बनाउनु
एउटा झिकेको भने अघि हाल्दा
नुन चाख्ने भने कतिवटा चाख्ने र
म त यो त अनगार्ड गरेर हालिदिन्छु नि दाइहरू।
काम छैन यार, उसलाई भातै पस्किदिनु यार।
यो पो नानी यता नुन चाख्नेमा झगडा गरेको यो। बिचरा यहाँ भाइले चाहिँ मलाई मकै पोलिदिँदै हुनुहुन्छ। यो मकै पानीमा नडुबाउनु, यत्तिकै खाने हो। म त पानीमा डुबाएको त मन पर्दैन होइन, गर्मी हुन्छ भनेर हामीले त पानीमा डुबाएर खान दिनुहुन्थ्यो नि त मम्मीहरूले पहिला पहिला।
डढायो भनेको
मेला गएको न अब धेरै गर्मी हुँदैन अरे कि नानी। दाइ भाज्नु त गर्मी गराउँछ। ओ त कुन हो तपाईँको? मेरो के थोरै ल्याउनु भएछ तपाईँले।
ए होइन, हामी दुईजना यो मात्रै
अहिले अर्को पोलेर भ्याएपछि जोशी दाइ मकै खान आउनु है। धन्यवाद भाइ, बिचरा घाममा घाममा बसेर। भाइ आफ्नो सोचमा छ दाइ। हेर्नु
कोइलामा पोले कस्तो हुन्छ त्यता गरेर कालो बनाएको
हो जम्मा 3 लाख लाग्छ,
कस्तो मिठो भएको छ तर है, गुलियो रहेछ।
जम्मा 3 लाख लाग्छ।
30 रुपियाँ रे।
Thank you, कति माया गरेको मलाई। अच्छा तातो रहेछ दाइ।
टमाटर छैन भन्नु होइन,
नुन हाल्यो
चुक चुक हाले भइहाल्यो नि त टमाटर।
थोरै हाल्दैछु मैले, त्यही भएर।
खानु तातो छ, मिठो लागेको छ
अलिअलि हालिदेऊ न।
उसको रोसे दाइ
यो ससेज, मिठो छ है भाउजू।
ए हो
अब मकै मलाई त यसरी खाँदा स्वाद लाग्दैन कि दाइ। क्युटी पाइ खाएँ ल म दिन्छु है। मेलना क्युटी पाइ के अरे र चेरी आम यो
ल
त्यसो दाइ रातो यता फर्किनु नि एकचोटि। तालुसम्म रातो भएछ बिचरा जुसी दाइ। मुसी दाइ एकचोटि चलाउनु जानु।
म चलाउनु के डराए जस्तो छ कि चलाउन।
म अच्छा
त्यो त अलिअलि डढ्छ कि रातो भुट्दाखेरि त।
नहाल्नु न पानी, झन् मिठो हुँदैन।
होइन
Thank you. ए छ तपाईँसँग? एउटै भाँडामा दिए हुन्छ कि माइजू, अनि हालेर खान्छ। अलिकति ठुलो।
बोल ल्याइदिएन भित्रबाट।
लजाउनु हुँदैन ल, मजाले खानुहोस् है। के के हो तरकारीमा खै?
यो बङ्गुरको मासु, यो सुभाषजीले एकदम रातो बनाएर पकाउनु भएछ। यो हाम्रो चाहिँ यो लोकलको झोल हो।
यो चाहिँ यसको लागि चाहिँ मामा माइजूलाई धन्यवाद है, लोकल कुखुराको लागि।
सुँगुरको मासुको लागि चाहिँ हाम्रो सुभाष दुराजीलाई धेरै धेरै मुरी मुरी धन्यवाद, यति मिठो पकाइदिनु भएको छ।
काली लजाएर नानी।
ए कालेको पालो आयो, घाँस सानो हाल।
अब तपाईँको सकिसक्यो?
पुग्ने हालिदिए पो हुन्छ।
मासु सिद्धेन? कस्तो भएको थियो सुँगुरको मासु?
अब दुबईबाट मगाएको सेफले बनाएपछि राम्रो, एकदम मिठो रहेछ।
म त केही बोलिनँ। भाउजू कस्तो थियो सुँगुरको मासु? मिठो? खुर्सानी त साथीहरू हेर्नु प्लास्टिकै जगाउनु भएको छ भाउजू। तपाईँ खानु भएन है? ए तपाईँ त मासु कतिवटा खानुभयो?
एसिस्टेन्ट राखेको घाममा जहिले बाहिर दौडिनु जाँड खान, त्यो भएर कालो र कालो भयो एउटा।
को?
एसिस्टेन्ट हो।
म चिन्दिनँ तपाईँहरूको एसिस्टेन्ट। मेरो नानी चाहिँ अहिलेसम्म मासु पोल्दै हुनुहुन्छ।
ए अब लास्ट ल यो चाहिँ भोलि ए अहिले पछि ल।
किन टोलाएको यताको टोली? त्यस्तै भएको कि खाना नि।
एकदम लजाएर खाएको त बहिनी भने।
अघिसम्म कसकै नि अलि बोली आएको थिएन होइन, भात खान नपाएको, अहिले सबैको।
ल्याउन मान न बहिनी, कस्तो रहेछ।
बाँसको घारीमा बाँस बस्नु पाएको
यो मामा कस्तो होला अहिले घाँस हाल्न पाएको त सास पनि नहोला जस्तो गरेछ है अघि त।
गाडी पनि आउँदैन, गाह्रो पर्छ।
ए अहिले
मै त मै
खै देखाउनु त माइजू होइन।
मै
Oh my God.
हाल्ने बाबु?
यहीँ हाल्छु नि, यहीँ हाल्छु न।
भातमा?
के गर्नुपर्छ भए पनि भन्दै।
भातमा
अच्छा भातमै हो खाने झन्।
म त खानु मन लाग्छ भातमा।
ए आफ्नो हुन्छ यिनीहरू त खानु। जुसी दाइ?
अनि हो पिउने हो।
यसले उ गर्छ कि तिलो काट्छ कि त्यही भएर।
सबै पुगिसक्यो हामी।
यहाँ त कुरो त आमामा मिठो भएको छ खानु। यसले हेर्नु न सबै मुछेर कति मजाले खाएको। झ्याम झुम।
बेसी जाने छ त।
मोटे भुँडे
मासु मासु परेछ कि बस्यो नि त।
हो।
म खाने तिम्रो मात्रै हो कि अघि खायो?
बोसो दिनु रे ल यसलाई, म तपाईँलाई
होइन, त्यहाँ थियो, उसले खाइसकेको छ। होइन, उसलाई नि मनपर्छ।
सुँगुर मासु खानुहुन्न, कस्तो जुका भेटा खा।
पोलेको मासु।
सुँगुरमा।
जाऊँ न त, म बोसो खोजिदिन्छु यिन।
खाने बेलामा जुकै निस्किन्छ कि त्यो के पोलेर मुखबाङ गर्दै फेरि निस्केको जुका।
बिन्दुली।
तर नवीन दाईको मुस्कान कस्तो राम्रो छ है। तपाईँ रिसाएको त सुहाउँदैन नि नवीन दाई।
ऊ रिसाउँछ।
अँ त नि हाँसेकै सुहाउँछ, त्यही भएर हाँसिराख्नु भनेको।
होइन होइन, ऊ त्यसको मै हो, ऊ डायमन्डको मै हो।
स्विमिङ पुल खोल्नुपर्छ यहाँ एउटा।
ल साथीहरू यतिको चाहिँ हुनुपर्छ है खाना खाएपछि आफूले खाएको भाँडा
आफ्नो भाँडा आफूले माज्छ र भिडियो आयो।
यता अँ ल।
आफ्नोकै भाँडा त आफूले माझ्ने हो। टुरिस्ट हो र हामी, आफ्नै भाँडा आफूले माझ्ने हो।
भाँडा धुन।
भाउजू म जाँदिनँ कि नभ्याएसम्म एकछिन। अँ।
आफ्नोकै भाँडा त आफूले माझ्ने हो। मैले घरमा चाहिँ माझ्दैन भन्नु भाँडो।
थाहा छैन मलाई भन्नु न नि।
घरमा चाहिँ माझ्दैन भाँडो। के साह्रो भाउ बढेको यार, भैँसीको मासुको त बढी भाउ बढेको।
ए दादा,
ए हेर्नेहरू हेर्नु न यता।
साबुन अब
ऊ उसको मात्र भ्याउनु भ्याइसक्नु भयो, हेर्नु उठिसक्नु भयो।
नानी खाना खाऊँ न।
मन त तिमी खाना खाउ नि त अब।
भाउजू भन्नुभएको होइन अघि त?
ए पचेन रे के।
भ्याउनु भयो?
आफ्नो भाँडा आफ्नो माथि ल हेर।
भोलि पनि है त ल अब।
दाँत पनि टिलिक गरिदिनु न। बिहान ब्रस गर्नुभएको के?
यस्तो हरामीहरू।
यो खोजेको यो मजा आउँछ के, त्यो अर्कोमा चाहिँ के मजा आउँछ र? ओहो
ल साथीहरू अब चाहिँ म खाना खान्छु ल। भ्याए तपाईँहरू? मासु हेर न मेरो कति धेरै छ। चिची।
यो यहीँ छ। खुर्सानी लोभ लागेर हो कि भात खाएको।
पूर्णिमाको जुनेली मुखले गीत आउँदा त कपिराइट लाग्दैन होला नि होइन?
ल गाउन गाउन दाइ।
हेर न, ओहो कसरी खाएको, ओहो अलि छिटो खाउ न।
पूर्णिमाको जुनेली
मजा हुन्छ
मासु अलिकति डढ्यो क्या है।
होइन आगोमा पोलेको यस्तै हुन्छ मिठो।
कालो कालो।
मिठो मिठो
म पनि मिठो त भन्दैन हो,
मिठो हुन्छ कि मिठो
मैले त्यस्तो भन्छु र।
मिठो हुन्छ मिठो
मोबाइल समाएपछि त केही बोल्नु पनि पर्छ कि, समाइराख्ने मात्रै होइन।
माइक त्यहाँ छ, म के बोल्नु?
आच्छी सुन्छ त, आच्छी अहिले त यति त भेट्छ मजाले।
सर्लङ्ग यो
बिहेपछि बल्ल आज वेट लस गर्ने चाहिँ तोडेको जस्तो लाग्यो मलाई होइन।
होइन, अस्ति नै खाएको।
वेट लस गर्ने होइन कि आज कस्तो भइरहेको छ नि बिहेपछि पहिलो दिन
पछि खायो।
गाउँको पहिलोहरू बिहे पछि होइन?
हो।
हो।
हो, ओ my God,
अनि बिहे भएको त 2 हप्ता नि भएको छैन, अस्ति आइतबारले 1 हप्ता त है। अनि
बिहेपछि गाउँ आउँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
गाउँ आएको
गाउँमा जस्तो भएको छ है? ए बिहेभन्दा अगाडि तपाईँ आउनुभएको थिएन होला।
तर हजुरलाई चाहिँ यति अँध्यारोमा पनि उज्यालो देखिरहेको छ, बिहे गरेपछिको राज के हो यस्तो?
पुचुक्क भन्छ है, पुचुक्क भन्छ है।
मेरो चाहिँ दाँत मात्र देखेछ,
तिमीलाई त देखाएकै छैन बहिनी, बल्ल देखा। ओ मेरो बहिनी त झन् झपक्कै बोलेको।
दाँत त सेतै देखा होला नि जे भने।
मासु थोप्यो।
मासु थोरै डढेको हो कि रङ मात्रै कालो भएको हो कि के भयो?
होइन, भाइको कलरसँग मिसाएर खाएको।
माया गर्छ नि त हामी भाइलाई, त्यही भएर।
भाइको कलर चाहिँ कस्तो छ र?
भाइको धन्नै हेर दिउँसो कलरै उडेन, धन्नै भाइको कलर उडेन दिउँसो।
दाजु यो टर्च लाइट चाहिँ खतरा रहेछ कि यो
यो फ्रम यो उजु हो नि त, फ्रम के भन्छ तँलाई,
ओके दाइ, ऊ त बाल्नु न सबै देख्छ। उजु उजु
ससुरो बाउले लिएर आइदिएको हो कि
ए लास्टमा त
UAE
UAE, from UAE.
Vlog छ है तिम्रो।
ससुरो बाउले माया गरेर लिएर आइदिएको। ज्वाइँ यसो राति यसो
सेकेन्ड युएसए।
लास्टको लास्टै धेरै खायो भनेर देखाएको देखाइ गर्नुभएको के हो क्या?
के भन्छ
पिरोले हो नि त हाम्रो सिकान आएको पिरोले,
लाग्यो है।
त्यो डल्ले खुर्सानीले हो कि।
मोटु और पत्लु के जोरी।
आजभोलि त नानी नि धेरै पत्लु भइसक्नु भएको छ। यो हड्डी खाने भनेको हेर्नु न बुढो
ए मनमा नै खुसी नबनाइदेऊ न यार, ह्यात्तेरिका यार, मनमा नै खुसी नबनाइदेऊ न।
मनको सन्तोक मात्रै बिचरा।
कस्तो लागिरह कान्छी यता आउँदा?
कस्तो राम्रो रमाइलो, तर मलाई कस्तो मिठो लाग्यो लोकल कुखुराको मासु चाहिँ।
लास्टिङ
आम्मामा कसले बनाएको हो माइजू लोकल कुखुराको मासु?
बाब्दाले
हो कस्तो मिठो तपाईँहरूलाई त्यस्तो लागेन?
मैले सिकाएको हो क्या बाबुदाले त्यसरी पकाउनु पर्छ। मैले फोनमा इन्स्ट्रक्सन दिएको नि त, दाइ यति हाल्नु है नुन, यति हाल्नु है मरमसला, यति हाल्नु है बेसार भनेर।
अनि यस्तरी बोल्ने मान्छेलाई माइक हालिदियो भने के हुन्छ?
किन माइकमा त्यस्तो चर्को हुन्छ? माइकमा चर्को सुनिन्छ? तेरो पनि थिएन मान्छे ल्याएको थियो नि तैँले माइक।
घरमै छ।
खोइ यो सजाएर मात्र खाने हो?
त्यो आइफोनसँग मिल्दो हो कि, त्यही भएर पहिलाको फोनलाई किने आयो।
ए
त्यो सामसङलाई हुन्न? सामसङ हुने किन्न त अर्को।
तर त्यसमा दुईवटा अप्सन छ, छ दुईवटा अप्सन छ।
हुन्छ, किन नहुने हो? त्यो यो यस्तो के हो पेन्डप जस्तो किन्न पाउँछ अनि त।
ल हाम्रो काकीले नि ल खासै काकीलाई पनि रुच्दैन भात त, दुई थाल मात्रै हो, खासै रुच्दैन काकीलाई चाहिँ खासै रुच्दैन।
दुई थाल मात्रै हो त्यो। आधा कप चाहिँ भइसक्यो लाग्छ।
खोइ के गीत बजाएको?
भोलि मेरो घरको टुर हान्नुपर्छ कान्छी भोलि।
भोलि बिहान अब यो भ्लग चाहिँ म एकछिन रमाइलो गर्छु, इन गर्छु। भोलि बिहान फेरि सबै हो दाइ। भोलि बिहान दिउँसोको
भोलि बिहान हामी बिहान मर्निङ चिया सिया खाएर चौतारो जाने है। त्यो त
तपाईँको बिहान कति धेरै दुःख काम गरेको देखेको, अनि मैले यहाँ आएपछि सम्झेको के बिच
अनि दुर्गा बाबुले काम नगरे कसले गर्छ त?
मलाई थाहा थिएन नि त। अनि मैले तपाईँको अङ्कल भन्ने मलाई थाहा थिएन। तपाईँहरूको के भन्छ अङ्कल भन्दैन,
के गीत बजाउने त नि?
काका
काका भन्छ।
बाँच्यो।
बाँच्यो।
के गीत बजाउने?
बाच्यो, काका काकी पुर्की है।
के गीत बजाउने त नि?
ल साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। हामी चाहिँ सुत्नलाई बेडमा यस्तो हावाहरू छ हेर्नु न यता। म भिडियो इन गर्छु नबोल्नु है भनेको त सुतेको एक्टिङ। जुम्रा भयो नि सरलाई है।
मेरो हो।
अनि आजको लागि चाहिँ भिडियो यति नै। अब फेरि भोलिको भिडियोमा भेटौँला। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। र मलाई चाहिँ गाउँ
छेमेन कत्रो घुरेको।
ए तपाईँ निन्द्रामा बोल्नु भएको। अनि गाउँ चाहिँ म भोलि घुम्छु, किनभने आज हामी बेलुका आइपुग्यो नि त, केही पनि देख्न पाएन, बाटोहरू मात्रै जति हिँडेको थियो त्यति हेरेर आयो। ल बाई बाई गर्नु सुत्वाहरू। भाउजू नम्बर चिनी पिनको सही झड्का भनेको यही होला के। ल बाई बाई है साथीहरू, ल भोलि भेटौँ ल by.
ल bye bye, good Night.
तर खाना पनि एकदमै मिठो भयो सबै कुरा। यहाँ त पङ्खा सङ्खा केही लाउनु परेको छैन, एकदमै चिसो चिसो हावा आएको छ।
मासु पनि पकाएर दिँदा त मिठो भइहाल्छ नि।
ऊ झ्यालबाट त कस्तो मजाले हावा आएको छ कि। अनि त्यसपछि अब सुतेको, बाई।